गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनुहोस् होला है। अनि म चाहिँ यहाँनिर खोर्सानीमा पानी हालिसकिसकेको छु। आज बोजू बनाएको छु। सो म भित्र पसिहाल्छु। बोजूहरू उठ्नु भएको छैन रहेछ अझै पनि। सो हजुरहरू म भित्र आइसकिसकेको छु। अब म फटाफट ब्रेकफास्ट बनाएर बोजूलाई दिनेछु, म पनि खानेछु अनि हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट भेट्नेछु। So keep watching. So हजुरहरू खाइसकिसकेको छु मैले चाहिँ होइन। अनि सेम बोजूले चाहिँ खानुहुँदैछ हो। अब म सानकसिनिक बनाइहाल्छु यहाँनिर। सो हजुरहरू मैले सानकसिनिक्क बनाइदिइसकिसकेको छु होइन। अब मैले मैला निकालिरहेको छु, म मैला फ्याँक्न जानेछु हो। अन्त अघि त कस्तो राम्रो भइरहेको थियो दिन, अहिले त घाम लाग्यो फेरि। मैला थुनी पाउनुपर्छ त फेरि बोजू बाहिरमा छ कि पछि पछि आएर दैलो ढ्याङ गरेर खोलेर ओ म यो प्लान्टमा पानी हालौँ भनेर बिर्सिहाल्दो रहेछ। हाल्नु पऱ्यो, पानी हाल्नु पर्छ। मैला फाल्दैछु, मैलाको डस्टबिन पनि भरिसकेछ हो। अब बराल कुराल गरेर पानी हालिदिइहाल्नु पऱ्यो पहिला, अन्त चाहिँ बराल कुराल गर्नु पऱ्यो। यो चाहिँ नि साथीहरू आर्टिफिसियल होला, यो चाहिँ रियल हो। यसलाई चाहिँ यसरी टुप्पोबाट पानी हालिदियो भने मात्रै हुन्छ। दुइटामा पनि हालिदिनु पऱ्यो, यसमा अनि यसमा। मनी प्लान्ट ल हालिदिइसकेँ मैले हो पानी। साथीहरू के भन्नुहोस् त, आज खाना बनाउने दिदी आउनुहुन्छ हो। हिजो मैले कति मेहनतले मोमो बनाएर बोजूले मन पराउनुहुन्छ होला भनेर बनाएको त छैन, मनै पराउनु भएन। सो अब चाहिँ हामी लन्च गर्न आँटेको, हाम्रो चाहिँ लन्च टाइम हो। सो हजुरहरू मैले खाइसकिसकेको छु, बोजूले खानुहुँदैछ। अनि मेरो सदाको काम त्यही हो, भाँडा धुने हो, सानोसिनो बनाउने हो। So keep watching. So हजुरहरू मैले सानोसिनिक्क बनाइदिइसकिसकेको छु होइन। यहाँ चाहिँ मासु बोइल गर्दैछ। यो चाहिँ त्यो क्याप्सिकमभित्र राइस र यो मासु हालेर चाहिँ बोइल गरेर खान्छ। मैले त्यो हिजो अस्तिको लन्चमा देखाएको थिएँ होइन। सो त्यही हो है, मैले सानोतिनो बनाइदिइसकिसकेको छु। अब म पनि जान्छु गएर नुहाइधुवाइ गरेर सुत्छु। सुतेर उठेर भेट्छु हजुरहरूलाई। So keep watching. So हजुरहरू 4:30 भइसकेको छ होइन। म चाहिँ बोजूकोमा निस्केको, एकदम फ्रेस भएर निस्केको हो। गाडी आएको थियो अनि भिडियो स्टप गर्नु पऱ्यो, किनभने म त्यस्तो ठुलो भ्लगर होइन नि त, मलाई लाज लाग्छ भिडियो बनाउनु मान्छे छेउमा भन्दा पनि यहाँ चाहिँ गाडी राख्दाखेरि त लाज लाग्छ हो। सो म आइपुगिसकेको छु बोजूकोमा। ए हजुरहरू म भित्र आइसकिसकेको छु, आइपुग्यो। गरम भयो मलाई त पुरा, बिहान चाहिँ जाडो भइरहेको थियो, अहिले चाहिँ गरम भएको। यहाँ हेर्नु न, यसरी डिस्टर्ब गर्छ आएर। हजुरहरू म चाहिँ अब सुपर फार्म गएको कि लेमन सकिरहेको छ हो, लेमन लिएर आउनुपर्छ होइन। लेमन र केरा लिएर आउनु भनेर भन्नुभएको थियो बोजूले हो। अन्त म चाहिँ अब निस्केको, हजुरहरूलाई म एकैचोटि सुपर फार्म पुगेर भेट्छु ल। गाडी निकाल्नुपर्छ नि त हो, त्यही भएर। हजुरहरू हेर्नुहोस् न मौसम यति दामी भइरहेको छ आजको मौसम, कस्तो राम्रो भइरहेको छ, शीतल भइरहेको छ। तर अघि एकछिनै गरम भएको थियो कि, अन्त अहिले चाहिँ शीतल भइरहेको छ। सो हजुर मेरो सामान मैले यहाँ राखिसकिसकेको छु हो। अब चाहिँ म निस्किन आँटेको। अब चाहिँ म बिल पे गरेर अन्त एकैचोटि म हजुरहरूलाई घर पुगेर भेट्छु। So keep watching. So हजुरहरू मैले गाडी राखिदिइसकेको छु हो। अब चाहिँ थुनेर जाने हो, सामान लिएर आइसकिसकेँ। हजुरहरूलाई एकैचोटि म माथि पुगेर भेट्छु ल। सो हजुरहरू म आएर सामानहरू थन्का मन्का गरेर पनि हो। अब चाहिँ म तल गएको फुलमा पानी हाल्नुको लागि मेरो डल्लेमा सागमा पानी हाल्छु। अन्त हजुरहरूलाई म पानी सानी हालिसकेर भेट्छु ल, 6 बजे टक्कै। सो हजुरहरू मैले पानी सानी सबै हालिसकिसकेको छु होइन। आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। अनि म भिडियोलाई यहीँसम्म राख्दै है, फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। I hope हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ होला है। मन पराउनु लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला है। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै धेरै माया र यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला अनि कमेन्ट लाइक पनि। Bye bye, good night.